गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटी महासचिव प्रणय लामा, सदस्य अरुण सुब्बा अनि निमा लामाले आज एक पत्रकार सम्मेलन गरी जिटीए रद्द हुन पर्ने साथै जिटीएको अडिट हुन पर्छ भनी आफ्नो माग राखेका छन्। साथै वर्तमान समयमा कालेबुङमा जिटीए मार्फत आएको रकममा व्यापक भ्रष्टाचार भएको सुन्नमा आएको बताउँदै यदि यस साँचो हो भने यसको पनि छानबिन गर्दै दोषीहरूलाई सजाय हुनुपर्छ भनेर आफ्नो अडान स्पष्ट पारेका छन्। यसका साथै उनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेकी अनुरूप खरसाङको सार्वजनिक भवनको नाम पनि स्वर्गीय सुवास घिसिङ स्मृति भवन अविलम्ब राखिनुपर्ने माग गर्दै पूर्व निर्धारित घोषणा अनुरूप रोहिनी राजमार्गको नाम सुवास घिसिङ मार्ग नामकरण गरिनुपर्ने पनि माग राखेका छन्।
जय गोर्खा सम्पूर्णमा। म प्रणय लामा, गोर्खा राष्ट्र मुक्ति मोर्चा टाउन कमिटीको जेनरल सेक्रेटरी र मसँग हुनुहुन्छ टाउन कमिटी मेम्बर अरुण सुब्बा र टाउन कमिटी मेम्बर निमा शेर्पा। र यहाँहरूको बिचमा हामी आज किन आएको छौँ भन्दाखेरि हिजो आज पहाडमा देख्छौँ हामीले धाँधलीको कुराहरू धेरै देखिरहेको छौँ है। त्यसमा पार्टी पोलिटिक्स गर्ने पार्टी भन्दाखेरि पनि माथि गभर्नर, बेङ्गलको गभर्नर his excellency Jagdeep Dhankhar साहबले पनि भन्नुभयो कि जिटिएमा चाहिँ धेरै धाँधली भएको छ। र हिजो आज तपाईँहरूले प्रेसतिर पनि देख्नुहुँदैछ कि पार्टीबाट निस्केर पनि मान्छेहरूले 700 करोडसम्मको धाँधली भएको आरोपहरू लागिरहेको छ। त्यसर्थ गोर्खा राष्ट्र मुक्ति मोर्चा कडा शब्दमा हामी त्यो चिजको खण्डन गर्छौँ। पब्लिकको पैसालाई त्यसरी धाँधली भएको छ भने अडिट हुनुपर्छ। That's what 148 according to the Indian article, Comptroller and Auditor General of India SAG चाहिँ हामी डिमान्ड गर्छौँ पहाडमा हुनुपर्छ। 2011देखि आजसम्मको जिटिएमा जे जे धाँधली भएको छ त्यो कुरो चाहिँ प्रत्यक्ष रूपमा बाहिर आएको हुनुपर्छ। र हामी भन्छौँ यो जिटिए जस्तो एउटा कम्प्रोमाइज इस्टाब्लिसमेन्टले चाहिँ पहाडको पोलिटिकल एसपिरेसन्स कहिले पनि फुलफिल गर्दैन, न सोसियल रेस्पोन्सिबिलिटी निभाउँछ, खालि धाँधली मात्रै गर्ने काम भएको छ। हामीलाई व्यक्ति विशेषसँग कुरा गर्नु छैन, तर एज अ होल कुनै पनि इस्टाब्लिसमेन्टले ठिक काम गर्दैन भने हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाको एउटा इतिहास छ। गोर्खा राष्ट्र मुक्ति मोर्चा एउटा पोलिटिकली मेच्योर्ड र सोसियली रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको हिसाबले हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीको निर्देश अनुसार हामी भन्न चाहन्छौँ कि यस्तो धाँधलीलाई प्रत्यक्ष रूपमा जनताको सामु ल्याउनुपर्छ र हामी अडिट माग गर्छौँ। र साथै हाम्रो संस्थापक अध्यक्ष श्रीमान सुभाष घिसिङजी, the late, the legendary, the philosopher, एउटा महान नेता जस्तो उहाँको नामलाई खरसाङमा एउटा कम्युनिटी हलमा चाहिँ स्वयं चिफ मिनिस्टर आफैले उहाँको नाम रेफर गर्नुभएपछि खरसाङ म्युनिसिपालिटी कुन यस्तो बडी हो जसले चाहिँ उहाँको नामलाई म्यानिपुलेट गर्ने कोसिस भइरहेको छ। हेर्नुहोस्, गोर्खा राष्ट्र मुक्ति मोर्चा संस्थापक श्रीमान सुभाष घिसिङजीले सारा भारतभरि बसेको गोर्खाहरूलाई चिनारी दिने, सिटिजनसिप दिने काम गरेको छ र भारतमा भएको गोर्खाहरूले आफ्नो इस्टाब्लिसमेन्ट आफैले चलाउन सक्छ भन्ने कुराहरू उहाँले एउटा पोलिटिकल एम्बिसन दिएर सेपरेट स्टेट अफ गोर्खाल्यान्ड भनेर नामकरण गर्ने व्यक्तिको नामलाई त्यसरी म्यानिपुलेट गर्नु, नाम हटाउने, त्यस्तो चाहिँ हामी कालेबुङ टाउन कमिटी जिएनएलएफको तर्फबाट कडा रूपमा हामी खण्डन गर्छौँ र हामी भन्छौँ उहाँको नामसँग खेलवाड गर्नु मिल्दैन, खेलवाड गरेको खण्डमा परिणाम राम्रो हुँदैन। र हामी अझै भन्छौँ रोहिणी मार्गलाई पनि माननीय सुभाष घिसिङजीले नै बनाउनु भएको थियो त्यो बाटो र उहाँको नामलाई त्यहाँनिर रिस्ट्याब्लिसमेन्ट गरेको हुनुपर्छ, उहाँको नाममा चाहिँ त्यो बाटो भएको हुनुपर्छ भन्ने हामी माग गर्छौँ। र हामी फेरि एकपल्ट भन्छौँ कडा शब्दमा, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यो इलिगल हो, जसमा चाहिँ हाम्रो संस्थापक सुभाष घिसिङजीले कोर्टमा, हाइकोर्टमा मुद्दा पनि दर्ता गरेको छन् र यो पर्टिकुलर इस्टाब्लिसमेन्टले पहाडको जनताको, पहाडको प्रत्येक व्यक्तिको, गोर्खाको चाहिँ पोलिटिकल एसपिरेसन चाहिँ कहिले फुलफिल गर्दैन। र यति भन्दै यहाँहरू सम्पूर्ण जनसाधारणलाई हामी भन्छौँ, अहिले जिटिए 1 भन्यो, 2 भन्यो है, धाँधलीकै कुराहरू मात्रै छ। मान्छेहरू एउटापट्टि फर्स्टमा लाग्यो, 1मा भयो, हुँदा नमिलेर 2मा आयो, अब 3 हुन्छ कि के हो गर्नुहोस्, तर धाँधलीको कुराहरू चाहिँ आएको आएकै छ। 2017मा जुन चाहिँ आन्दोलन छ त्यो अडिटहरू रोक्नकै लागि भएको भन्ने कुराहरू हामीले जान्नमा आएको छ, सुनिरहेको कुराहरू छ होइन।
र यस्तै धाँधलीहरू भइबस्छ भने चाहिँ हाम्रो यो जुन चाहिँ पहाडको जनता छ, गरिब जनतामाथि धेरै अन्याय र अत्याचार हुन्छ। र गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट चाहिँ हामी कडा रूपमा यो जुन चाहिँ इस्टाब्लिसमेन्ट छ, कम्प्रोमाइज इस्टाब्लिसमेन्ट, 6-6 महिनामा एक्सटेन्ड गरेर लानुपर्ने जुन चाहिँ इस्टाब्लिसमेन्ट छ, यसलाई चाहिँ हामी कडा रूपमा नो भन्छौँ। अनि सम्पूर्ण जनसाधारणलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँको छोराछोरीको भविष्यलाई तपाईँहरू सिक्योर गर्न चाहनुहुन्छ भने, तपाईँको भविष्यलाई, तपाईँ आफ्नै भविष्यलाई पनि ठिक बनाउन चाहनुहुन्छ भने चाहिँ यस्तो इस्टाब्लिसमेन्टलाई चाहिँ हामीले नो भनेको हुनुपर्छ। We say in a big word, no to GTA। GTA चाहिँ हुनु हुँदैन। अब चाहिँ पक्का पक्की संवैधानिक व्यवस्था हुनुपर्छ र गोर्खाको आङमा चाहिँ घाम उदाएको हुनुपर्छ। हामी त्यो डिमान्ड गर्छौँ। जय गोर्खा।